जनता चाहिँ सचेत हुनुको विकल्प म देख्दिनँ।
जनता सचेत हुनु पर्यो।
अनि नेपाली जनता चाहिँ कहिले चाहिँ यो चाहिँ प्लेन अपहरण गर्ने चाहिँ होइन, अपहरणकारीले पनि ठगेकै छ, कोसी बेचुवा चाहिँ तपाईँको चाहिँ गण्डकी बेचुवाले पनि ठगेकै छ, अनि गर्दा गर्दै गर्दा गर्दै सहकारी ठगले पनि ठगिराखेको छ कि। अनि हामी चाहिँ होइन होइन त्यसो होइन सौरालाजी, त्यसो होइन,
जनता सचेत हुनु पर्यो भन्दै गर्दाखेरि रासोपाका सभापति रवि लामिछानेले पनि अब जनता सचेत हुनुपर्छ हैन, पुराना पार्टीका दलका नेताहरूलाई चाहिँ भोट दिनु हुँदैन, हामीलाई भोट दिनुहोस् भनेर इलाममा पनि यसपालि चाहिँ उपनिर्वाचनमा चाहिँ उहाँले एकजना चाहिँ व्यक्तित्वलाई हजुर जमाना जफत भयो, त्यो त परिणाम त्यस्तो आयो।
त्यही जनता सचेत भएर त यो चाहिँ सहकारी ठगीको प्रकरण आयो त। जमाना जफत। अब रविको पालो
तपाईँले भनेको चाहिँ जनता सचेत हुनुपर्छ भन्दै गर्दाखेरि त्यसो भए के अब रवि लामिछानेले भनेको कुरा र तपाईँले भनेको कुरामा त यहाँ त फरक देखियो। रवि लामिछानेले भनेका थिए अब यी पुराना पार्टीहरूले केही गर्न सकेनन्, अब हामी गर्छौँ, हामीलाई भोट दिनुहोस् भनेर जनता सचेत हुनुहोस् भन्नुभएको थियो, तर जनताले त फेरि भोट दिएनन्।
होइन होइन एकछिन
के जनता सचेत नभएकै हुन् या उनीहरूलाई भोट नदिएर चाहिँ सचेत भएको प्रमाणित गरेका हुन्?
तपाईँले कुरै बुझ्नु भएन कि मुर्दामाथि कात्रो भन्छन् नि, मजाले बुझिरहेको छु, सुन्नु न कस्तो दुइटामा एउटा
तपाईँले मेरो प्रश्न बुझ्नुभयो? तपाईँले मेरो प्रश्न बुझ्नुभयो? ल दुईटामा एउटा के त जनता सचेत नभएका कारणले रासोपाका उम्मेदवारलाई हराएको हो या सचेत भएका हुनाले?
होइन। इलामका जनता होइन, इलामका जनता चाहिँ अलिकति सचेत भएर चाहिँ नि जमाना जफत गराइदिया हो,
त्यसो भए अब जनता सचेत हुने क्रम जारी छ।
जारी छ,
अब आगामी दिनमा जनता सचेत हुँदै जानेछन्, राष्ट्रिय राजनीति राम्रो हुँदै जानेछ।
जानु पनि पर्छ। तर यही व्यवस्था चाहिँ राम्रो चाहिँ कल्पना नगर्नु है, यही व्यवस्था यही संविधान अन्तर्गत होइन।
तपाईँ यो व्यवस्थाको विरोधी?
म कुनै पनि व्यवस्थाको कुनै विरोधी होइन नि।
यदि कसैले यो व्यवस्थाको विरोध गर्छ, यो ठिक छैन भन्छ भने कुन ठिक छ त्यो समाधान पनि दिनु पर्यो नि त। तपाईँसँग के समाधान छ? कस्तो व्यवस्था हुनुपर्छ नेपालमा?
होइन, व्यवस्था त जस्तो ल्याए पनि यिनै नेता भयो भनेदेखि त बिगारिहाल्छन् होइन। ऊ बाँदरको हातमा नरिवल भन्छन् नि,
त्यसो भए नेतै फेर्नु पर्यो।
यी त नेतै होइन। तपाईँ अझै यही भ्रममा हुनुहुन्छ, नेता हुन् यिनीहरू भने। नेताको परिभाषा बृहत नेपाली शब्दकोशमा हेर्नुहोस् त एकपल्ट, अनि म त्यस पछाडि हेरिसकेर मलाई आउनुहोस् प्रश्न गर्न।
तपाईँले हेर्नु भएको छ?
हेरेको छु।
ल जनतालाई बताइदिनुहोस् त नेताको अर्थ के हो?
नायक हो नि समाजको, समाजलाई चाहिँ अग्रगमनतर्फ चाहिँ लाने चाहिँ व्यक्ति जुन हुन्छ नि एउटा जुझारु, उसलाई पो चाहिँ नेता भन्छन् त।
त्यसो भए हाम्रा नेताहरूले समाजलाई अग्रगमनतिर लगिरहेका छैनन्।
यहाँ त चाहिँ भए कहाँ छन् के अग्रगमनको परिभाषा फेरि के हो, तपाईँले कसरी बुझ्नुहुन्छ?
अगाडि बढ्ने, विकास गर्ने, शिक्षा, स्वास्थ्य, रोजगार सृजना गर्ने, सबै पक्षको विकास हुने, देश विकास हुने।
खोइ त कहाँ विकास, खोइ कहाँ छ? होइन, पाउनु भएको छ एकछिन, रोजगार पाउनुभयो
रोजगारको अभाव छ देशमा, यो त यथार्थ हो।
अनि यही हो त अग्रगमन भन्ने मान्नुभयो त तपाईँले?
तर हामी यस्तो छ नि, हाम्रो भूपरिवेष्टित जुन राष्ट्र नेपाल, हामीलाई त चाहिँ अरू राष्ट्रहरूले जस्तो ह्वात्तै विकास गरेर अगाडि बढ्नको लागि त गाह्रो छ नि।
तपाईँहरूले पढेर चाहिँ साक्षर चाहिँ हुनुभएछ कि शिक्षित पनि बन्ने काम गर्नुहोस्।
हजुर, त्यो तपाईँले लगाएको आरोप हो, त्यसलाई म स्वीकार्छु।
भूपरिवेष्टित आरोप होइन, सुन्नुहोस् होइन, तपाईँको त तपाईँको अध्ययन त मलाई दया लाग्यो।
तपाईँले जसरी बुझ्नुभयो त्यसरी भन्न सक्नुहुन्छ। तर यो कुनै पनि देश, जुन देश भूपरिवेष्टित छ, अर्को समुद्रसँग जोडिएको देशको तुलनामा विकास गर्न गाह्रो हुन्छ भन्ने कुरा भन्दै गर्दा तपाईँ मलाई अशिक्षित भन्ने?
तपाईँ अशिक्षित पनि अशिक्षित कतिसम्मको अशिक्षित यो गोबर गणेश भन्छन् नि, सुन्नुहोस्, तपाईँले अहिले यही कुरा भन्दाखेरि स्विजरल्यान्ड के तपाईँको चाहिँ समुद्रले छोएको मुलुक हो?
म तपाईँलाई उदाहरण दिन चाहन्छु। उदाहरणको लागि म उदाहरण दिन चाहन्छु।
एकछिन छैन, स्विजरल्यान्ड समुद्रले छोएको छ, पर क्यापिटल इन्कममा ऊ टप 10मा छ, के कुरो गरे?
कुन चाहिँ स्विजरल्यान्ड भूपरिवेष्टित देश हो भन्नुभएको होइन, समुद्र छोएको छैन तर विकास भयो, नेपाल किन हुन सकेन?
छैन भयो। पाकिस्तानलाई पनि समुद्रले छोएको छ नि होइन, त्यहाँको पर क्यापिटल इन्कम र यहाँको पर क्यापिटल उस्तै उस्तै, त्यहाँ चाहिँ के विकास भएछ?
त्यो त त्यहाँको कमजोरी एक ठाउँमा छँदैछ।
बङ्गलादेशको नि हालत उस्तै छ, अफगानको नि हालत समुद्रले छोएको छ त। मेरो भनाइको तात्पर्य के हो भने समुद्रले छुँदैमा देश विकास हुने पनि होइन, नछुँदैमा चाहिँ नि तपाईँको चाहिँ नि त्यो हुने पनि होइन।
जस्तो उदाहरणका लागि अन्तर्राष्ट्रिय क्षेत्रका उद्योगीहरू हुनुहुन्छ नि, उहाँहरूले नेपालमा इन्भेस्ट गरेर उद्योग धन्दा सञ्चालन गरेर नेपाली जनतालाई रोजगार दिन चाहनुहुन्छ, तर यहाँ उत्पादन भएका सामानहरूको निर्यात गर्नका लागि यातायातको असुविधा हुने भएका कारणले त्यो रोकिएको छ।
कसले भन्यो?
त्यो त चाहिँ तपाईँ स्टडी गर्न सक्नुहुन्छ नि, तपाईँ स्टडी गर्नुहोस् न।
कसले भन्यो? यो कामचोर कुरा भयो कि?
त्यसो भए अब नेपालमा के हुनुपर्छ, कस्तो व्यवस्था हुनुपर्छ, यो व्यवस्थाको पनि तपाईँ विरोध गर्नुहुन्छ। अब आगामी दिनमा चाहिँ नेपालको विकासका लागि तपाईँको धारणा के छ डिल्ली राम खनालज्यू, बताइदिनुहोस्।
यो व्यवस्था व्यवस्था आदि इत्यादि यो बात त्यो बातसँग केही सरकारको विषय भएन सर। मात्रै के हो भने इच्छा शक्ति हुनु पऱ्यो, दृढ इच्छा शक्तिको चाहिँ भएको चाहिँ व्यक्ति चाहियो, उसैले गर्छ। समुद्रले नछुँदैमा चाहिँ विकास हुँदैन भन्ने कुरा हाँसरैमा होइन नि।
होइन, तुलनात्मक रूपमा समुद्रले छोएको देश र समुद्रले नछोएको देशमा फरक हुन्छ नि विकासको गति।
विश्वको सबैभन्दा धनी देश पनि तपाईँको चाहिँ के छ भन्दाखेरि समुद्रले छोएको छ, विश्वको सबैभन्दा कङ्गाल पनि समुद्रले पनि छोएको छ नि त।
हो, त्यो त त्यो ठिक छ, विकासै हुन सक्दैन भन्ने होइन।
मान्छे हुनु पऱ्यो क्या शासन गर्ने भने,
त्यसो भए शासन व्यवस्थामा रहेका मान्छेहरू नि घगतिला भए भन्ने तपाईँको निष्कर्ष हो।
त्यही त हो नि।
त्यही हो। अब त्यही त तपाईँले समाधान चाहिँ दिन सक्नु भएन। अब आगामी अन्तर्वार्तामा तपाईँ समाधानसहित आउनुहोला।
समाधान त होइन होइन समाधान त कतिपल्ट भन्नु मैले। तपाईँको चाहिँ नि यो अहिले विदेशीले लेखेको जुन संविधान छ नि त, इरिक्सोले आयो र यसो पाला गए है, फेरि प्रश्न हुनुहोस्, यी 601 भुसियाले लेखेका होइनन् नि। यो विदेशीले लेखेको संविधानलाई चाहिँ फाल, तिमीहरू आफैले चाहिँ विश्वको सर्वोत्कृष्ट संविधान बनेको 2047 को भन्थ्यौ नि त काङ्ग्रेस यी कम्युनिस्टहरू लगायतले, हो त्यो संविधान चाहिँ तपाईँको चाहिँ लागू गर पुनः, अनि मात्रै केही कुछ मुलुकले चाहिँ अलिकति त्राण पाउला, होइन भने गए भैँस पानीमा तरकारी सस्ता काली माटीमा होला।
त्यसो भए 47कै संविधान लागू गर्नु चाहिँ अग्रगमन हो तपाईँको विचारमा?
त्यही त हो नि त।
पछाडि फर्किनुलाई अग्रगमन भनिन्छ?
कहाँको के पछाडि
47को संविधान ठिक नभएर अझ उत्कृष्ट संविधान बनाउने भनेर वैशाख 63मा संविधान सभाको निर्वाचन भएर संविधान बनेको होइन?
होइन नि, मैले भनिसकेँ विदेशी दुईजना विदेशीको नामै भन्थेँ त, उनीहरूले लेखेको संविधान हो नि त।
त्यसो भए हाम्रा नेताहरू विदेशको इसारामा चल्छन्,
यी त यी नेता नभन्नु न हौ, मुखिया चाहिँ भन्नुहोस् न।
विदेशको इसारामा बनेको संविधान हो। अब संविधान चाहिँ फेर्नुपर्छ, त्यस्तो हो कुरा।
तपाईँ हेर्दै जानु कि तपाईँ लेखेर राख्नुहोस् होइन, कुन दिन चाहिँ नि केपी ओली चाहिँ हार्ट एट्याक भएर चाहिँ नि मऱ्यो भन्ने पनि सुन्नु होला है। 100 वर्ष बाँच्नु फेरि मर्नुपर्छ मैले भनिरहेको छैन। गिरिबन्धुको कुरो गर्ने बित्तिकै तपाईँ दुर्गा प्रसाईको प्रसङ्ग निकाल्दै हुन्थ्यो, कहाँ हराउनु भयो?
दुर्गा प्रसाईले त जीबी राईलाई 7 दिनभित्रमा ल्याइन्छु भन्नुभएको थियो, त्यो प्रसङ्गमा कुरा आएको होइन।
अनि त्यो भनेकै 8 दिन भयो होला होइन?
उहाँलाई त अधिकार छैन नि त, जीबी राईलाई पक्रेर ल्याउने अधिकार कहाँ छ जनतालाई?
अन्त दिनु पऱ्यो नि त अधिकार, किन नदिए अरे?
तपाईँ हामीले ल्याउन सक्छौँ?
ए एकछिन एकछिन, किन नदिए अरे त?
यहाँ छन् भनेर सूचना दिन सकिन्छ, उहाँले सूचना दिनुभएको छ। पहिला मलेसियामा छन् भन्ने कुरा थियो, अहिले चाहिँ उहाँ चाहिँ दुबई पुग्नु भएको छ भनेर चाहिँ दुर्गा प्रसाईले भन्नुभएको छ।
होइन, त्यस्तो कसले हो सिङ्गापुर पनि गयो भन्दै थियो, मलेसिया र सिङ्गापुर नजिक नजिक नै हो कि यस्तै हो होइन, त जान्छन् आउँछन् त्यस्तै हो।
ठिक छ, जीबी राईलाई पक्राउ गर्ने विषयमा तपाईँ कतिको आशावादी हुनुहुन्छ त? पक्राउ पर्लान् कि नपर्लान् त? गृहमन्त्री रवि लामिछानेले पक्राउन सक्लान् नसक्लान्?
पक्राउ परेर उनलाई यहाँ होइन कहाँबाट पक्राउ गरेर उनीहरू
त्यसो भए गृहमन्त्रीमा त्यो क्षमता छैन, तपाईँले देख्नु भएको छैन
आफ्ना बलबुताले माखो पनि मार्दैन। मलाई एउटा कुरो भनिदिनु, तपाईँले संसारमा कहीँ पनि भुक्ने कुकुरले टोकेको कहीँ देखिएको छ?
अब भन्ने। त्यसो भए गृहमन्त्री धेरै बोल्नुहुन्छ, काम कम भयो,
काम कम भएर कामै गर्न जाने भए पो गर्नु भने।
कामै गर्न दिँदैन नि त। उहाँलाई त घेराउ गरिएको छ, घेराबन्दी गरिएको छ, संसदमा बोल्नलाई 10 मिनट 15 मिनटको समय त दिइराखिएको छैन।
ए सुन्नु न, कस्तो घेराउ? ए होइन, अरू सबैले बोल्न पाउँछन्, उसले बोल्न पाउँदैन। किन बोल्न पाउँदैन भने उसले चाहिँ जनताको चाहिँ मुखमा पट्टी बाँध्ने काम गरेर मलाई 14 दिन राख्न लाग्यो त हिरासतमा।
किन त, किन बोल्न नदिएको?
अनि जनताले बोल्न पाउँदैन भने गृहमन्त्रीले बोल्ने अधिकार छ? पाउँछ?
नेपाली काङ्ग्रेसले तपाईँको विषयलाई लिएर त्यहाँ बोल्न नदिएको होइन।
होइन, जनताको आवाज त चाहिँ बन्द गर्न खोजेको हो नि त रविले। मलाई बोलेकै आधारमा 14 दिन हिरासतमा राखे होइन, अनि जनताले बोल्न नपाउने व्यवस्था उसले चाहिँ किन बोल्न पाउने? ऊ को हो? ठगले ठुला कुरा नगरे हुन्छ हाम्रो अगाडि।
तपाईँ गृहमन्त्री रवि लामिछाने प्रति यत्रो धेरै आक्रोश किन?
होइन होइन, उसैले भने हो नि त, म ठगौँ भनेर त उसैले भनेको छ त। जस्तो मेरो विषयमा छानबिन समिति बनाउनु हुँदैन भने हो नि, भन्नु मतलब बनाएपछि म दोषी प्रमाणित भइहाल्छु, त्यसो भए हुनाले नबनाउने भने त हो नि।
होइन, उहाँले त सम्बन्धित निकायमा मेरो उजुरी कहाँ परेको छ भनेर सबैतिर खोजी हेर्दा मेरो उजुरी कहीँ पनि परेको छैन भन्नुभएको छ। अनि के को लागि संसदीय छानबिन समिति बनाउने भन्नुभएको छ?
ए तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि सफाइ पाएको नि कि, त्यो महाधिवक्ताको कार्यालयले के गरेको छ थाहा छ? कस्ता कस्ता मान्छेहरूले जागिर खान्छन् कि यो देशको प्रशासनमा। दुई दुईवटा देशको चाहिँ नागरिकता चाहिँ भएको चाहिँ के अरे राजधानी भएको चाहिँ पुष्टि भयो अरे, अनि कारबाही चाहिँ किन नगर्ने अरे भन्दाखेरि दुरुपयोग चाहिँ भएको नदेखेको भन्छन्। त्यहाँ तपाईँलाई थाहा छ, त्यो अस्ति कस्टडीमा म बसेँ नि, त्यहाँ थरी थरीका चाहिँ आउँछन् कि मान्छेहरू। एउटाले चाहिँ भने हौ भाइ के केसमा आयो भनेको, खनाल दाइ म त ठगी केसमा आएँ भन्यो कि। ठगी केस भनिसके पछाडि हाँस हाँस उठ्यो, पहिलोचोटि हो भाइ भनेको, होइन दाजु सातचोटि भन्छ। सात सातचोटिमा चेतेर ठग्नै पर्छ भने नि त मैले, राम्रो काम गरेर खाँदा हुन्थ्यो दाजु, मैले जानेकै त्यही ठग्न मात्रै हो, अरू मलाई आउँदै आउँदैन, अनि म के गरौँ? त रविले जानेको पनि त्यही हो कि, उसलाई केही थाहै छैन त बिचरा। शासन गरेर त प्रशासन बुझ्नुपर्छ त, प्रशासनै बुझेको छैन,
यदि तपाईँको कुरा सत्य हो भन्न ठान्ने हो भने जनताले त्यस्ता मान्छेलाई किन भोट दिएर चाहिँ मान्य बनाउँछन्, किन मन्त्री बनाउँछन्, किन गृहमन्त्री बनाउँछन्, प्रधानमन्त्री बनाउँछन्?
किन बनाउँछन्? अनि बिचरा जनताले कसलाई भएका यिनीहरू नि, अब तपाईँ उठ्नुहुन्न तपाईँलाई दिने कुरो भएन, म उठ्दिनँ मलाई दिने कुरो भएन।
त्यसो भए जनता गुमराह छन्, जनताले केही बुझ्दैनन्।
बिचरा के गर्ने जनता, विकल्पै छैन।
तपाईँ हामीले यसरी सञ्चार माध्यमबाट भए पनि बुझाउनु पर्यो नि त सत्यलाई सत्य।
कति बुझाउनु बुझाउँदा फेरि अर्को पत्र चाहिँ लिएर आउनु बेर छैन,
अब पछिल्लो पटक त रवि लामिछानेले संसदीय समिति बनाऊ भनेर भन्नुभयो, मलाई बोल्न दिनुहोस् भन्ने भयो, एक आपसमा सहमति पनि भयो दलहरू बिचमा।
बोल्न मिल्दैन। रविलाई बोल्ने होइन, रविलाई बोल्ने नैसर्गिक अधिकार छैन।
तर फेरि हिजो मात्रै त्यो सहमति कार्यान्वयन गरिएन।
अहिले सहमति कार्यान्वयन किन गर्नु पर्यो? के को सहमति, के हो कार्यान्वयन? अहिलेसम्म भएका सहमति राजासँग भएको 5 बुँदे सहमति, ए एकछिन, प्रश्नमाथि प्रश्न नगरेर राजासँग भएको चाहिँ नि त्यो 5 बुँदे सहमति त कार्यान्वयन गर्न सकेका छैनन् यी चाहिँ नि भात माराहरूले।
गृहमन्त्री
अनि यो के को कार्यान्वयनको कुरो गरे भने के?
अन्तिममा आएर चाहिँ गृहमन्त्री रवि लामिछानेको नाम नलेखिएको कारणले गर्दाखेरि फेरि संसद अवरुद्ध गरियो हिजो।
अनि सदन चाहिँ अवरुद्ध होस् कि सुचारू होस् के सरकार, यी त चल्दाखेरि के पाएको थियौँ जनताले, नचल्दा के नै घुम्ने हो र तपाईँ हाम्रा लागि चाहिँ सदन खडा भयो र?
नेपाली जनताले तिरेको करबाट चाहिँ उनीहरूलाई चाहिँ तलब भत्ता खुवाइन्छ नि त।
त्यतिले मात्रै पुगेन नि त हजुर, जनताले बुझाएकोले मात्रै नपुगेर यी भुसियाहरू के गर्छन् थाहा छ हजुर? यो प्रदेश सरकार चलाउन चाहिँ पुगेन भन्छन्, जापानसँग यसो गर्छन्, अनि त्यहाँबाट ऋण थपिहाल्छन्। हजुर हाच्छिउँ आयो, सिटामोल खाने पैसा भएन, बुर्फिन खाने पैसा भएन, जिउ जस्तो, अनि त्यो एडिबीसँग अलिकति ऋण थपिहाल्छ, थप्ता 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 बजेटभन्दा 1.5 गुणा बढी चाहिँ ऋणै थपिसक्यो तपाईँ हामीलाई। अनि यिनीहरूले विकास गर्छन्, समृद्धि गर्छन्, भ्रष्टाचार नियन्त्रण गर्छन् भनेर पत्याउने बिचरा जनता, हे दैव के भन्ने।
त्यसो भए अब यी नेताहरूबाट जनताले आशा नगरे पनि हुने हो तपाईँको भनाइ।
होइन नेता नभन्नु न हौ, नेता भन्नु त शब्दकै यो चाहिँ अपमान भयो कि सर, नगर्नु त्यस्तो। यी मुखियाचाहरू भन्नु न, पशुहरू भन्नु, दुई खुट्टे पशु भनेर सम्बोधन गर्न पाइन्छ यिनीहरूलाई।
हुन्छ, नमस्कार। समसामयिक कुराकानी गर्नका लागि आज तपाईँहरू समक्ष हामीले डिल्ली राम खनाललाई ल्याएका छौँ। डिल्ली राम खनालजी नमस्कार, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद धन्यवाद।
यतिखेर तपाईँ जेलबाट भर्खरै छुट्नु भएको छ,
जेलमा परेकै छुइनँ,
तपाईँ चाहिँ हिरासतमा पर्नुभयो। हिरासतमा पर्नुको कारण त आम जनतालाई थाहा छ। तपाईँले चाहिँ अफवाह फैलाउने काम गर्नुभयो। जीबी राईलाई चाहिँ हुन्छ ल भन्नुहोस्, किन रोक्नुभयो?
तपाईँलाई मैले यहीँ रोकेँ है, अफवाह मैले कसरी फैलाएँ?
तपाईँले जीबी राईलाई चाहिँ यहाँ अस्तित्वमै हुनुहुन्न भनेर भन्नुभयो नि त,
मैले त्यसो भनेको छैन।
के भन्नुभयो
तपाईँले पनि राम्ररी चाहिँ सूचना लिन सक्नु भएको रहेछ।
तपाईँले?
रवि लामिछाने भन्ने चाहिँ नि मान्छे कुनै समय तपाईँको चाहिँ नि प्रतिपक्षमा बस्दा तत्कालीन गृहमन्त्रीलाई तिम्रो चाहिँ मुटु पनि छैन कि क्या, कमजोर छ कि क्या हो, जीबी राई कहाँ गए, म भए 24 घन्टाभित्रमा ल्याउँथेँ भनेको, उनी चाहिँ मन्त्री भए भए 24 घन्टाभित्रमा ल्याउँथे रे।
के भन्नुभएको थियो? तपाईँ ढाँट्दै हुनुहुन्छ, तपाईँका भिडियोहरू चाहिँ भाइरल छन्,
म ढाँटेर मैले के कुरो ढाँट्नु,
फेरि पनि पक्राउ पर्ने डरले तपाईँ अब त्यसो भन्न छोड्नु भएको।
कसको के खाइदिएछ र पक्राउ पऱ्यो जाने प्रहरी सङ्गठन तपाईँ हाम्रै लागि बनायो भने कि मैले के भनिरहेको छु भने 24 घन्टाभित्रमा ल्याउँछु भने हो नि त उसले। अनि गृहमन्त्री भयो कति भयो किन नल्यायो भने, नल्याएको हुनाले होइन, सुन्नु न, होइन नल्याएको हुनाले कतै मारेर फालिदिनुहोस्, आशंका गर्न नपाउने।
ठिक छ, त्यो प्रश्न जायज छ, त्यो प्रश्न आम प्रश्न हो होइन। नसक्ने काम गर्न नसक्ने काम नबोलेको राम्रो होइन। उहाँले चाहिँ 24 घन्टाभित्र ल्याउँछु, आकाशमा भए पनि पातालमा भए पनि खोजेर ल्याउँछु भन्नुभएको सत्य हो, तर तपाईँले उहाँ अस्तित्वमै हुनुहुन्न भनेको पनि सत्य हो नि त।
अनि किन नल्याएको त? होइन किन नल्याएको त? नल्याएपछि त आशंका भइहाल्छ नि।
त्यसको मतलब तपाईँले चाहिँ व्यङ्ग्य हान्न खोज्नु भएको,
व्यङ्ग स्याङ्ग होइन, मैले चाहिँ भनेकै हो, अब के गर्ने।
त्यत्तिकै बिना आधार त्यसरी चाहिँ बोल्न पाइन्छ त?
आधार त 24 घन्टा 1 सेकेन्डमै भन्नु पर्थ्यो मैले होइन, तर धेरै पछाडि भने नि त।
ठिक छ, तपाईँ कति दिन बस्नुभयो हिरासतमा?
14
14 दिन बस्नुभयो। 14 दिनमा तपाईँलाई के कस्तो व्यवहार भयो त्यहाँ, के कस्तो अनुभव छ थोरै बताइदिनुहोस् त हाम्रो जनतालाई।
के हुनु भने तपाईँको कस्टडीमा के हुन्छ
के पाठ सिक्यो भन्ने लाग्छ?
कस्टडीमा जे पनि हुनसक्छ नि।
हजुर?
के पाठ सिक्यो भन्ने लागेको छ?
के को पाठ के सिक्नु पर्यो, के गल्ती के गरेको छ र सिक्नु?
पढायो होला नि त, अब यसरी अनावश्यक नबोल्नु होला।
होइन अनावश्यक भए भए तपाईँहरू मलाई खोज्दै आउनुहुन्थ्यो, कसरी अनावश्यक हो? ल होइन, म त्यहाँ 14 दिन चाहिँ नि हुँदाखेरि के गर्नुपर्छ थाहा छ?
त्यसो भए तपाईँ मिडिया इन्स्टन्ट गर्नका लागि आउनुभयो।
यदि चाहिँ नि छोरो मान्छे हो भने नि यो गृहमन्त्री यो अवस्थाले के गर्नु पर्थ्यो भने त्यहाँ मलाई जब चाहिँ नि ल्याइयो नि अदालत, श्रीमान यसरी नै फैसला नगरौँ है एकैछिन, यो खनालले चाहिँ नि मलाई चाहिँ नि जीबी राईलाई मारेर कुन नालीमा फालिदियो, मलाई आशंका छ भनेर भनेको थियो, यी जीबी राई मैले ल्याएँ है श्रीमान भने भए कति आनन्द हुन्थ्यो।
तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो त्यतिखेर खासमा?
त्यही हो नि कुरो।
तपाईँले तपाईँका शब्दका अर्थ गलत भए पनि तपाईँले भन्न खोज्नु भएको चाहिँ पक्राउ गर्न सकेनन् गृहमन्त्रीले भन्ने हो।
कहाँ अर्थ गलत भयो? होइन म होइन म त्यो चाहिँ नि मेरो चाहिँ नि त्यो बोली मैले फिर्ता पनि ल्याएको छैन। त्यो मेरो चाहिँ जुन मेरो अभिव्यक्ति थियो नि त्यसमा म अझै पनि प्रतिबद्धता जनाउँछु।
जे होस् तपाईँको त्यो बोलीमा कुनै तथ्य प्रमाण चाहिँ छैन।
होइन तथ्य प्रमाण किन भएन? आफै प्रुफ भइसक्यो त, खो ल्याउनु न त।
जीबी राई जीवितै छन् नि।
तपाईँ धरोटीमा रिहा हुनुभएको छ, मतलब अझै पनि तपाईँले सफाइ त पाएको छैन, अदालतले तपाईँलाई अहिलेसम्म आरोपित त बनाइरहेको छ।
ए छैन अदालतको विषयमा नबोलौँ, किनभने मुद्दा विचाराधीन छ, चल्दैछ होइन,
विचाराधीन मुद्दामा अब नबोलौँ, अहिलेलाई यहाँ यति नै राखौँ होइन। अब हामी बाँकी प्रसङ्गमा जाउँ।
किनभने अदालतलाई प्रभावित पर्ने गरी चाहिँ बोल्न मिल्दैन।
जीबी राईकै विषयमा थोरै जोडिहालौँ। तपाईँको विचारमा जीबी राई अहिले कहाँ छन् होला त?
अनि मेरो विचारमा त खै भए त देखिनु पर्थ्यो।
अहिले जीबी राई यहाँ हुनुहुन्न भएदेखि गृहमन्त्रीले पनि पक्राउ गरिसक्नुहुन्थ्यो होइन।
अहिले बोलीमा सुधार आएको तपाईँको?
कस्तो बोलीमा सुधार भने के बिगार चाहिँ कहाँ भएको छ? खोइ त जीबी राई त्यसो भने सिङ्गो चाहिँ राज्यको संयन्त्र प्रयोग गरेर चाहिँ नि खोज्न सकिँदैन आफ्नो देशको जनता कहाँ छ, के छ, कसो छ, मरो कि बाँचो,
होइन, हिजो जीबी राईको के भन्नुभएको थियो, त्यसपछि अरू केही बोल्नुभएको थियो, अब आज तपाईँले अलिकति मोडिरहनु भएको छ कुरा।
कस्तो के मोड्ने
ठिक छ, तपाईँमा सुधार आएछ, यो राम्रो पक्ष हो होइन,
कहाँ कुन होइन सुधार र बिगार भन्ने कुरो कहाँबाट भयो भनिरहनु भएको छ। मैले के भनिरहेको छु भने यदि अझै पनि जीबी चाहिँ राई चाहिँ नि तपाईँको जिउँदा रहेछन् भने ल्याउनु पऱ्यो नि त राज्यले भने।
त्यो ठिक छ। ल अब तपाईँ अर्को कुरा के बताइदिनुहोस् भनेदेखि दुर्गा प्रसाईले चाहिँ 7 दिनमै ल्याइदिन्छु, मसँग सम्पर्कमा छन् जीबी राई भन्नुहुन्थ्यो। अहिले पनि त्यही भनिराख्नु भएको छ। सरकारले यदि मलाई चिठी दियो भने म 7 दिनमा अहिले पनि ल्याउन तयार छु भन्नुभएको छ।
अनि दुर्गा
जीवितै रहेका, अस्तित्वमै रहेका जीबी राईलाई तपाईँले चाहिँ जीबी राई अस्तित्वमै छैनन् भन्दाखेरि पक्राउ परेर भर्खर आउनु भएको छ होइन।
एउटा काम गरौँ न,
अब 14 दिन हिरासतमा पनि बस्नुभयो, तपाईँको बोलीमा पनि सुधार आएछ, अब तपाईँले न्याय पनि पाउनुहोला।
दसैँ आएछ होला,
आगामी दिनमा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ?
आगामी दिनमा के गर्ने भने के गर्नुपर्ने, अब के गर्ने के त?
खाने बस्ने घरमा त्यत्तिकै हो, मिडियामा आउने?
अब बन्दुक बोकेर 17,000 मार्दै हिँड्न सक्दिनँ हेर्नुहोस् है, ब्याङ्क लुट्दै हिँड्न सक्दिनँ। मैले अघि नै भने जस्तै गैर कानुनी कामहरू म केही पनि गर्न सक्दिनँ, म जान्दिनँ पनि, जाने पनि गर्दिनँ।
होइन, यो अन्टसन्ट बोल्ने पनि गैर कानुनी हो नि, होइन?
अन्टसन्ट कुन विषय, मेरो कुन चाहिँ अभिव्यक्ति अन्टसन्ट भएको छ त्यो चाहिँ भनिदिनु न। मैले के भनिरहेको छु भने त्यो दिनको चाहिँ जुन 17 गते चाहिँ प्रसारण भएको छ नि, म त्यसमा अहिले पनि प्रतिबद्ध छु भने कि कस्तो केटाकेटी कुरो गर्नुहुन्छ तपाईँहरू?
जे तपाईँको निष्कर्ष चाहिँ गृह मन्त्रालयले, संयन्त्रले जीबी राईलाई जसरी हुन्छ नेपालमा ल्याउनु पर्यो।
होइन होइन, तपाईँहरू ठुलो भ्रममा हुनुहुन्छ बिचरा हो यो बिचरा।
ल भन्नु, के भ्रम हो हाम्रो, के भ्रम हो, प्रश्न पारिदिनुहोस् न।
गृह प्रशासनले जुन भन्नुभयो नि, यदि चाहिँ यो रवि लामिछाने भन्ने मान्छे गृहमन्त्रीदेखि बाहेक होइन अरू कोही आयो भने र साँच्चै राज्य लाग्यो भने चाहिँ बरु जीबी राईलाई ल्याउन सक्लान्।
संयन्त्रले काम गर्दैछ भनिराख्नु भएको छ त, केही समय लाग्छ, अन्तर्राष्ट्रिय कानुनका कुराहरू छन् भनेर जीबी राई के अरे गृहमन्त्री रवि लामिछानेले भनिराख्नु भएको छ।
कहिले कहिले गर्ने अरे होइन उसले होइन यसो गर्नु पऱ्यो नि त। मैले 24 घन्टा भन्नु चाहिँ गल्ती भयो भनेर रसानेले बोल्दा हुँदैन।
होइन, देशका लागि केही गरौँ भनेर आएका एकजना व्यक्ति रवि लामिछाने, एकजना युवा, अब उदयमान नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, सभापति, तपाईँलाई चाहिँ रवि लामिछानेप्रति यत्रो
कुन देशका लागि अरे होइन, कुन देशका लागि? युवा भने के यसरी हग्ने बुझ्ने सबै बन्द। ए एकछिन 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 एकछिन, तपाईँले उदीयमान के के भन्दै हुनुहुन्छ नि, यो मान्छेको हग्ने बुझ्ने सबै बन्द हुँदैछ, हेर्दै जानुहोस्।
कसरी?
अघि नै भने त मैले 11 गते पेशी छ, अब यो मुद्दा चलिसकेको छ।
तपाईँले हालेको मुद्दा, तपाईँले हालेको मुद्दामा के छ, किन हाल्नुभयो,
मैले किन हालेँ? दल अवैधानिक छ भनेर हालेको छु भने कि कस्तो केटाकेटी कुरो गर्नुहुन्छ तपाईँ?
किन अवैधानिक छ, प्रश्न पारिदिनुहोस्
त्यो नियम के रहेछ भन्दाखेरि दल दर्ता गर्न 21 जनाको केन्द्रीय कमिटी चाहिन्छ कि, नेपाली नागरिक भएका, नागरिकताको प्रमाणपत्र भएकाहरूको चाहिन्छ कि। अनि उसको नागरिकता त सर्वत्र बदर गरे होइन भने, अनि नागरिकता बदर भएपछि दल चाहिँ कसरी सदर हुन्छ?
भनेर तपाईँले मुद्दा हाल्नु भएको छ। ठिक छ, यो पनि विचाराधीन मुद्दा हो, योभन्दा बढी नबोलौँ होइन।
नबोलौँ, त्यो अदालतले गर्ने काम
जे फैसला आउँछ त्यो अदालतले गर्ने फैसलालाई हामी सबैले मान्नुपर्छ।
पर्छ।
अब समसामयिक राजनीतिक परिस्थिति जुन अहिले सदनमा देखिराख्नु भएको छ, हिजो मात्रै पनि निकै भाँडभैलो मच्चियो, झन्डै हातहालको स्थिति भयो।
तपाईँले सदनमा
आज पनि त्यस्तै छ,
सन्दीपतिर जाउँ।
है, तपाईँले चाहिँ सदनमा भन्नुभएको छ होइन, सडकमा पनि देख्नुभयो होला नि त अघि।
आज पनि त्यस्तै छ हो, सडकमा छँदैछ। मैले तपाईँलाई सदनमा भएको गतिविधिको बारेमा प्रश्न गर्न लागिरहेको छु, तपाईँले हेर्नु भएको छ कि छैन, कतिको जानकार हुनुहुन्छ?
होइन हेर्दिनँ यो सदनको त म,
तपाईँ त यो राष्ट्रिय राजनीतिलाई निहालिराख्ने व्यक्ति होइन र?
होइन यो सदनको यो कुकुर बिरालोहरूको झगडा हेर्नुभन्दा नि तपाईँको चाहिँ नि त्यहाँ भट्टी पसलमा जानुपर्छ कि आनन्द आउँछ कि त्यो जडाहरू झगडा गर्छन्, डिस्कस गर्छन्, बरु त्यहाँ बौद्धिक तर्क त्यहाँ केही सुनिन्छ, दुई पैसाको ज्ञान आउँछ है। यो सदनमा कुकुर बिरालोहरूको झगडा के सुन्नु?
तपाईँले भर्खरै अघि रवि लामिछानेलाई पनि अलिकति अपशब्द बोल्नुभयो, अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ भट्टीमा भएका व्यक्तिहरूभन्दा पनि खराब हुन् भनेर भन्दै हुनुहुन्छ।
कस्तो अपशब्द
त्यसरी अपमान गर्न पाइन्छ मान्यज्यूहरूलाई?
होइन। माननीय को माननीय, कसका माननीय?
मान्य होइन त, जनताले भोट दिएर चाहिँ जिताएका मान्य नीति निर्माण बनाउनका लागि सदनमा अहिले मिटिङमा हुनुहुन्छ।
अनि यसरी जनता होइन तपाईँ हाम्रो मत लिएर सदनमा जाने, अनि तपाईँ हामीलाई नि खोरमा हाल्ने।
तपाईँले त्यसरी जे पाए त्यही बोलेपछि त खोरमा हाल्छ नि त, नीति कानुन त छ नि त।
त्यसरी एउटा काम गरौँ नि त, गैर कानुनी र सैर कानुनी भन्ने तपाईँलाई अधिकार छैन। यो चाहिँ सम्बन्धित निकायलाई मात्रै हुन्छ। तपाईँले चाहिँ पढाउनु पर्दैन मलाई यस्ता कुराहरू है। तपाईँले के बुझ्नुहोस् भनेदेखि नि प्रष्ट रूपमा यो जस्तो मैले मेरा अभिव्यक्तिहरू तपाईँ सुन्दै जानु न, मैले प्रचण्डलाई पनि बाँकी राखिनँ, देउवालाई बाँकी राखिनँ, कसैलाई पनि बाँकी राखेको छैन। मलाई कसैले चाहिँ मुद्दा नहाल्ने, अनि यो रसायनले चाहिँ मुद्दा किन हाल्यो भने कि?
तपाईँले कसैलाई बाँकी राख्नु भएको छैन, तपाईँले किन त्यसरी कसैलाई पनि बाँकी नराखेको, खास कारण के हो, कस्तो हुनुपर्थ्यो त बताउनुहोस्, सुझाव दिनुहोस् न त।
अनि बेहोरा गतिलो हुनु पऱ्यो नि। कस्तो सुझाव?
तपाईँलाई मनपर्ने त राजा मात्रै होलान्, राजाको बारेमा त बोल्नु भएको छैन केही।
तपाईँले भन्नुभयो,
होइन, राजाको बारे यहाँ प्रसङ्ग कहाँबाट आयो राजाको?
तपाईँले
होइन राजाले त होइन,
सबैका बारेमा बोल्यो
जनताले निर्वाचन
एकछिन एकछिन है,
भन्नुभयो नि त, सबैका बारेमा बोल्यो भन्नुभयो।
गरेका, जनताले मत दिएका नेताहरूलाई तपाईँले चाहिँ भन्नुभयो कसैलाई छोडिन। त्यसो भए उहाँहरूलाई के सुझाव दिनुहुन्छ ताकि तपाईँले फेरि यस्तो बोल्नु नपरोस्?
होइन मान्छेलाई सुझाव लाग्ने हो नि त, पशुहरूलाई त के सुझाव के भने दुई खुट्टे पशु नै हो नि त।
फेरि तपाईँले पशु भन्नुभयो कि अब मान्छे बनाउन के गर्नुपर्छ त? तपाईँले पनि त आफ्नो राय दिनु पर्यो नि त।
उही एउटा त्यो गुणरत्न मालामा जस्तो लाग्छ है, बालुवामा त्यसलाई खुबै बलहले पेले कतै आउला, चर्का घाममा चुसी चुसीकन कतै पियासा मेटिएला, मुसाको सिंह मिलला बरु कतै संसार डुल्ने गरे, प्राणै देऊ परन्तु दुष्टजनको रिद्दैन मन केही गरे भने जस्तै यिनीहरूलाई यो केही लाग्दैन कि।
नेताहरू अब सुध्रिँदैन त्यसो भए।
नानीदेखि लाग्यो भने कहाँ सुध्रिने?
अब के त निकास के त?
गधालाई धोरा गाई बन्दैन।
देश र जनतालाई कहिलेसम्म चाहिँ यसरी यो अप्ठ्यारो स्थितिमा सदन पनि राम्रोसँग नचल्ने, कहिले काङ्ग्रेसले कम्युनिस्टको खुट्टा तान्ने, कहिले कम्युनिस्टले काङ्ग्रेसको खुट्टा तान्ने, कहिले गृहमन्त्रीले अर्को मन्त्री।
कम्युनिस्ट नभन्नु न हौ, कम्युनिस्ट भन्ने शब्द प्रयोग नगर्नुहोस् है मेरो अगाडि,
किन कम्युनिस्ट त कम्युनिस्टै हो नि, किन त्यसो भन्नुभएको तपाईँले?
कमाउनिस्ट भन्नुहोस् न। देखिराख्नु भएको छ त।
कमाउने काम मात्रै गरे भन्ने कुरा हो।
लुट्ने लुटेराको चाहिँ ग्याङलाई पनि कम्युनिस्ट भन्न मिल्छ मिल्दैन नि।
त्यसो भए तपाईँलाई कम्युनिस्ट पनि ठिक लाग्दैन?
कम्युनिस्ट कहाँ ठिक लाग्दैन भनेको छ? कम्युनिस्ट चिनका कम्युनिस्टहरू त कति राम्रो चाहिँ देशलाई कहाँ पुर्याइदिए।
नेपालमा चाहिँ राम्रा कम्युनिस्ट छैनन्, एकजना पनि छैनन्, कुनै नेता पनि राम्रा कम्युनिस्ट नेता कुनै छैनन्।
देखाउनु त भयो भने देखाउनु नि त, देखाउनु नि त। कम्युनिस्ट हौँ भन्ने चाहिँ लायकका खोइ बरु एकजना चाहिँ भक्तपुरतिरका विद्युत छेत्री हुनुहुन् कि जस्तो लाग्छ कहिलेकाहीँ, हो कि हो कि जस्तो लाग्छ है,
उहाँ बाहेक अरू नेपालमा कम्युनिस्ट छैनन्।
हो कि त उहाँ पनि हो कि हो कि जस्तो मात्रै नि। फेरि अरू त लुटेर आएर हुन् नि त यिनीहरू।
कम्युनिस्ट कम्युनिस्ट हुन नसक्नु पनि त तपाईँ हाम्रो कारणले होला नि त।
हामीले के गरिदिनु पर्थ्यो?
अब हामीले
एकछिन 17,000का ठाउँमा 17,001 मार्दै हिँड्नु पर्थ्यो कि के भन्नु खोजेँ?
जनयुद्धको कुरा छोडिदिउँ, त्यतिखेरको घटना घटिहाल्यो।
63वटा ब्याङ्क लुट्यो भनेर चाहिँ कटवालको चाहिँ आत्मकथामा पढ्नुहोस् होइन, प्रचण्डको र उनको चाहिँ टसल पर्दाखेरिको छ नि त, त्यहाँ कटवालले लेखेका छन्। 64वटा ब्याङ्क लुट्दै हिँड्नु पर्यो मैले कि के भन्नु खोजेँ क्या तपाईँहरूले?
जनयुद्धकालमा भएका घटनाहरू छँदैछन्।
जनयुद्ध नभन्नु न, धनयुद्ध भन्नुहोस्।
जब चाहिँ जनयुद्धको अन्त्य भयो, शान्ति सम्झौता भयो, 12 बुँदे शान्ति सम्झौता भयो, 62-63को आन्दोलन भयो, संविधान बन्यो।
अँ अँ अँ
संविधान बनिसकेपछि प्रचण्ड प्रधानमन्त्री हुनुभयो।
अँ
प्रधानमन्त्री भइसकेपछि उहाँलाई राम्रोसँग काम गर्न दिएनौँ। त्यतिखेर
एकछिन एकछिन, के अरे प्रचण्डलाई के गर्न दिएनन् अरे
अब उहाँलाई राजीनामा दिन बाध्य बनाइयो।
कसले?
अहिले चाहिँ गृहमन्त्री रवि लामिछानेलाई पनि राजीनामा दिन बाध्य बनाइएको छ।
ए एकछिन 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 एकछिन, प्रचण्डलाई राजीनामा दिने बाध्य कसले बनायो?
अनि केही गर्छु भन्ने नेतालाई हामीले राजीनामा दिन बाध्य बनाउने, नाराबाजी गर्ने, अनि फेरि तिनै नेताहरूले केही गर्न सकेनन् भन्ने हामी पनि केही कमजोरी छ कि डिल्लीराम खनालज्यू?
के गर्ने अरे? के गर्ने अरे? होइन होइन, के गर्ने यिनीहरूले गर्ने चाहिँ के अरे त? तपाईँको 48 सालमा चुनाव भयो होइन, 46 पछाडि त्यो घोषणापत्र हेर्नु त 34 वर्ष भयो यी भुस्या कुकुरहरूले के चाहिँ गर्छु भनेको के चाहिँ गरेका छन् त्यो चाहिँ भनिदिनु न कृपया मलाई।
त्यसमा हामी पनि जिम्मेवार छौँ होला नि त, जनता पनि जिम्मेवार छौँ कि?
यिनीहरूले एकछिन है, यिनीहरूले धर्म होइन ए संसार होइन, हामीले त भनिदिइरहने घर चाहिँ हाम्रो ड्युटी यति नै हो।
तपाईँ हामी मिडियामा बोल्ने विशेष व्यक्तित्वहरू झन् बढी जिम्मेवार छौँ कि? हामी पनि संयम हुनुपर्छ कि? हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न सर, धेरै भन्ने केही छैन।
धेरै भनिसक्नुभयो, भन्नुपर्ने केही छैन। ठिक छ, यहाँलाई अब समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। नमस्कार।
नमस्कार, धन्यवाद।